अब हामी 19 नम्बर लिएर आएका छौँ र 19 नम्बरमा हाम्रो यहाँ के छ भनेको gain on sale of asset। Gain on sale of asset, हामीले सामान एसेट्सहरू सेल गर्दा त्यसमा हामी के गरेछौँ भनेको प्रोफिट अर्न गरेका छौँ। त त्यसको जर्नल कसरी बनाउने, यहाँ इक्जाम्पलको साथमा हामी बुझ्छौँ। Furniture costing ₹40,000 sold for 45,000। हाम्रो फर्निचर कतिको थियो? कस्टिङ मतलब दाम, कति प्राइस थियो हाम्रो फर्निचरको त 40,000 थियो र त्यसलाई हामीले कतिमा सोल्ड गर्यो भनेको 45,000। अब सबभन्दा पहिला यहाँ विचार के गर्नु पर्यो भने क्यास त आयो होला, त कति क्यास आयो हामीले त 45,000 आयो। हामी के गर्छौँ? क्यासलाई डेबिट गर्नु पर्यो। क्यास अकाउन्ट DR 45,000 गरिसकेपछि हाम्रो के गयो त? What goes out के गयो त? गयो हाम्रो फर्निचर। त टु फर्निचर एकाउन्ट कतिको थियो हाम्रो फर्निचर? 40,000को। फर्निचर एकाउन्ट राखिदिए। एसेट्समा त्यतिकै प्राइस राख्ने जति त्यसको प्राइस होला। त्यसपछि हामीले सोच्नु पर्यो कि हाम्रो 40,000को फर्निचर हामीले 45,000मा सोल्ड गरेका छौँ भने हामीले प्रफिट कमायो। र प्रफिट अर्न गर्यो भने हाम्रो के हुन्छ? प्रफिटलाई हामी थाहा छ हामीलाई, प्रफिट भनेको इन्कम हो। इन्कमलाई हामीले क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ, नोमिनल एकाउन्टले भनेको छ। त्यसैले हामीले प्रफिट अन सेल अकाउन्टलाई हामी क्रेडिट साइडमा राख्छौँ। कतिले यहाँ पिएल एकाउन्ट पनि लेख्ने गर्छ, त्यो पनि राइट हो। प्रफिट अन सेल अकाउन्ट पनि राइट हो। यसरी गरेर हामीले प्रफिटसँग सम्बन्धी एसेट्सको पनि बनाउन सक्छौँ, being sold furniture on profit narration लेख्न सक्छौँ। र नेक्स्ट अब हाम्रो हुन्छ loss on sale of asset। यहाँ प्रफिट भएको छ, यहाँ लस। जस्तै example, machinery costing ₹1 lakh sold for ₹80,000। कतिको मेसिनरी थियो हाम्रो? 1 लाखको मेसिनरी थियो। हामीले कतिमा सोल्ड गरिदिए त? 80,000मा। त क्यास त आएको हो, कति क्यास आयो त? 80,000 आयो। क्यास अकाउन्ट DR 80,000। अनि यहाँ टु मेसिनरी कतिको गयो त? 1 लाखको गयो। त गयो भने what goes out त्यसलाई क्रेडिटमा राखे र what come in मतलब क्यास आयो त्यसलाई डेबिटमा राखे। अब रह्यो कुरा कि हामीले लस भयो कि प्रफिट भयो। त 1 लाखको सामान 80,000मा सोल्ड गरेपछि हामीले लस भयो 20,000। त लसलाई हामीले डेबिट साइडमा सो गर्नुपर्छ, किनभने नोमिनल एकाउन्टले लसलाई डेबिटमा गर, एक्सपेन्सेसलाई गर भनेर भनेको छ। त्यसैले हामी loss on sale account DR, यहाँ पिएल एकाउन्ट पनि लेख्न सकिन्छ। र इक्जाम हाम्रो नारेसन लेख्न सक्छौँ हामी, being sold machinery on loss। त्यसपछि आउँछ हाम्रो टेकिङ लोन। लोन टेकिङ गर्दा कसरी जर्नल एन्ट्री बनाउने? यहाँ loan receive from Shyam of ₹60,000। हामीले श्यामबाट लोन रिसिभ गरेका छौँ कतिको त? 60,000को। त्यो हाम्रो लागि क्यास आयो कि आएन? आयो। Cash account DR 60,000 to Shyam loan account हामी लेख्न सक्छौँ। नाममा स्टोपिएस लगाउनुपर्छ 60,000। अनि यहाँ नारेसन हामी लेख्न सक्छौँ being loan receive from Shyam। यसरी गरेर हामीले लोनसँग सम्बन्धित, लससँग सम्बन्धित, गेनसँग सम्बन्धित जर्नल एन्ट्री प्रिपेयर गर्न सक्छौँ। अब हामी यो पार्टको लागि लास्ट हाम्रो जर्नल एन्ट्री र त्यो जर्नल एन्ट्रीमा हामीले यहाँ इन्सुरेन्सको बारेमा कुरा गरिरहेको छौँ। इन्सुरेन्स सबलाई थाहा होला। इन्सुरेन्स भनेको कुनै पनि यो इन्सुरेन्स भनेको के हो? हाम्रो रिस्क डिस्ट्रिब्युसन हो, हैन? कुनै पनि व्यक्तिले आफ्नो जुन सामान छ, जुन गुड्सहरू छ, त्यो डिस्ट्रोय भयो। डिस्ट्रोय हुने धेरै भनेको भनौँ न रिजनहरू हुन्छ। फायरले हुनसक्छ, एक्सिडेन्टले हुनसक्छ, चोरीले हुनसक्छ। फायर मतलब आगो लागेर, एक्सिडेन्ट भनेको थाहै छ हामीलाई, र थेफ्ट भनेको चोरले चोरेर हाम्रो डिस्ट्रोय हुनसक्छ। र यस्तो भएको बेला हाम्रो करोडौँ करोडौँको सम्पत्तिहरू कम्पनीमा हुन्छ, त्यो कम्पनीवालाहरू के हुन्छ? रोडमा आइहाल्छ। त त्यो रोडमा नआओस् र आफू धेरै लसमा नजाओस् भन्नेलाई बाँच्नको लागि, बचाउनको लागि के गरेको हुन्छ कम्पनीवालाहरूले? हरेक कम्पनीको सामानको एभ्रिथिङको के गरेको हुन्छ? इन्सुरेन्स गराएको हुन्छ, ठिक छ? त इन्सुरेन्स गराएको हुन्छ। त त्यो इन्सुरेन्स गराएपछि के हुन्छ? इन्सुरेन्स हामी गराएछौँ र इन्सुरेन्सको प्रिमियम हामी पे गरिरहेछौँ, तर के हुन्छ बिचमा हाम्रो फायरले या एक्सिडेन्टले या थेफ्टले, चोरले चोरेर लग्यो हाम्रो सामान।
अनि हामी के भयो त? लसमा गयो। त्यस्तो बेलामा हामी गएर के गर्नुपर्छ भनेको इन्सुरेन्स कम्पनीलाई क्लेम गर्नुपर्छ। इन्सुरेन्स कम्पनीलाई क्लेम गरेपछि इन्सुरेन्स कम्पनीले पनि आफ्नो केही उसको टिम हुन्छ, त्यो टिम आएर त्यो घटनालाई, त्यो इभेन्टलाई के गर्छ भनेको इन्भेस्टिगेसन गर्छ। इन्भेस्टिगेसन गरेर उनीहरू एउटा प्रतिवेदन बनाउँछन् र त्यो प्रतिवेदनको बेसमा उनीहरूले तिनवटा डिसिजन टेकिङ गर्छ। पहिलो डिसिजन के हुनसक्छ भनेको एडमिटेड फुल क्लेम। हामीले जति खर्च, जस्तै मानौँ न 1 लाखको सामान जलेको छ भने हाम्रो 1 लाख नै उसले के गर्छ त? प्रोभाइड गर्छ भने त्यसलाई भनिन्छ एडमिटेड फुल क्लेम। अर्को हुन्छ admitted partial claim. Partial claim के कि हाम्रो 1 लाखको सामान जलेको छ मानौ र हाम्रो अब 1 लाख उसले नदिएर के गर्छ भनेको 80,000 दिन सक्छ, 50,000 दिन सक्छ, 25,000 दिन सक्छ, भनौँ न 10,000 दिन सक्छ। मिन्स जति क्षति भएको छ, जति लस्ट भएको छ, जति डिस्ट्रोय भएको छ, त्यति प्रोभाइड नगरेर त्योभन्दा कम प्रोभाइड गर्न सक्छ। त्यसलाई भन्छौँ हामी एडमिटेड पार्सियल क्लेम। त्यसपछि हुन्छ not admitted any claim. 1 रुपियाँ पनि नदिन पनि सक्छ है। त 1 रुपियाँ पनि दिन सक्दैन। जस्तै 1 लाखको सामान हाम्रो क्षति भएको छ र 1 लाखमा 1 रुपियाँ पनि उसले हामीले प्रोभाइड गरेनौँ, किनभने हुनसक्छ उसले हामीमै ब्लेम ठोक्यो कि तिमीले गर्दा यो घटना भयो या समथिङ कुनै रिजन होला तिनीहरूको रुल्स अनुसार। त यसरी त्यो तिनटै कन्डिसनमा कसरी जर्नल इन्ट्री बनाउने भन्ने कुरा हामी यसमा स्टडी गर्छौँ। यहाँ मैले लेखेको छु, if goods lost yeah destroyed by fire, reason हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ, थेफ्ट हुनसक्छ, and insurance company admitted full claim. Full claim admit गर्यो भने के गर्ने त? त्यस्तो बेलामा फुल क्लेम एडमिट गर्यो मतलब 1 लाखको सामान हाम्रो जलेको छ र 1 लाख नै हामीले प्राइस के गर्यो त उसले प्रोभाइड गरिदियो भने हाम्रो एउटा पनि लस्ट भएको छैन। लस्ट भएन भने त्यसैले हामी यहाँ के गर्छौँ? Insurance company claim account DR, किनभने क्लेम गर्ने बित्तिकै क्यास आउँदैन, भोलिको दिनमा केही दिनमा उसले रिलिज गर्छ। त्यसैले insurance company claim account DR to purchase account हामी यहाँ लेख्न सक्छौँ। किन पर्चेजलाई क्रेडिट गर्ने? किनभने हाम्रो जुन सामान लस्ट भएको छ, कुनै बेला हामीले यसलाई पर्चेज डेबिट गरेर उसलाई जर्नल बनाएको होला। त्यसैले अहिले अपोजिट भनेको हामीले पर्चेज के हुन्छ त? क्रेडिट हुन्छ। कुनै कन्डिसनमा पर्चेज यहाँ क्रेडिटमा छ, तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ नारेसन हामी लेख्न सक्छौँ, being good lost by fire. मैले एउटा रिजन मात्र लेखेको छु। तपाईँको एक्सिडेन्ट रिजन छ भने एक्सिडेन्ट लेख्ने, यहाँ तपाईँको थेफ्ट रिजन छ भने थेफ्ट लेख्ने, and insurance company admitted full claim. त्यसपछि आउँछ एडमिटेड पार्सियल क्लेम। कम पैसा प्रोभाइड गर्यो, जस्तै एउटा इक्जाम्पल ल्याऊ, 1 लाखको सामान हाम्रो जल्यो तर उसले प्रोभाइड कति गर्यो हामीले त? 80,000। 80,000 मात्र प्रोभाइड गरेको छ भने यस्तो कन्डिसनमा यहाँ हेर्नुहोस्, इन्सुरेन्स कम्पनी क्लेम अकाउन्ट डिआरमा इक्जाम्पलको लागि यो 80,000 राख्न सकिन्छ जति उसले गिभेन गरेको छ। मतलब इन्सुरेन्स कम्पनीले गिभेन अमाउन्ट बाई इन्सुरेन्स कम्पनीलाई हामीले यहाँ इन्सुरेन्स क्लेम एकाउन्ट डिआरमा राख्न सक्छौँ। र good lost by fire account DR है। अब 80,000 हामीलाई प्रोभाइड गरिदियो भने उसले कति दिएन त? 1 लाखको सामान दियो, 80,000 दिएन भने, सरी, 80,000 दियो उसले इन्सुरेन्स कम्पनीले भने हामीले कति दिएन उसले? 20,000 प्रोभाइड गरेन भने 20,000 एकुरेट हाम्रो लस भयो। त्यसैले यहाँ के गर्नुपर्छ? Good lost by fire account, fire छ भने फायर लेख्ने, थेफ्ट छ भने थेफ्ट लेख्ने, इन्सुरेन्स छ भने इन्सुरेन्स लेख्ने, एकाउन्ट डिआर गर्ने र यहाँ इक्जाम्पलको लागि 20,000 त्यो राख्न सकिन्छ। मतलब not given amount by insurance company, insurance कम्पनीले नदिएको पैसा राख्ने र यहाँ भनेको के गर्ने त? टोटल एमाउन्ट राख्ने पर्चेज। ठिक छ। अनि नारेसन हामी त्यस्तै लेख्न सक्छौँ। लास्टमा के गर्ने? एडमिटेड पार्सियल क्लेम गर्न सक्छौँ। र लास्टमा हाम्रो के हुन्छ? Not admitted any claim, 1 रुपियाँ पनि दिएको छैन। त्यस्तो बेलामा इन्सुरेन्स कम्पनीको नाम लेख्न जरुरी छैन, किनभने उसले हामीले 1 रुपियाँ पनि दिएको छैन भने उसको नाम किन लेख्ने? क्लेम एडमिट भएन। क्लेम एडमिट भएन भने पुरैको पुरै के भयो त? लस भयो। त्यसैले गुड लस्ट बाई फायर छ भने फायर, एक्सिडेन्ट छ भने एक्सिडेन्ट, अनि थेफ्ट छ भने theft account DR to purchase account लेखेर हामीले नारेसन लेख्न सक्छौँ। त्यो यसरी गरेर भनेको इन्सुरेन्ससँग सम्बन्धित कुनै पनि जर्नल एन्ट्री हामी प्रिपेयर गर्न सक्छौँ। र यसपछि चाँडै हामीले पार्ट 4 तपाईँहरूको लागि जर्नल लिएर उपस्थित हुनेवाला छौँ। र तबसम्म हाम्रो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र तपाईँहरूको केही सल्लाह सुझाव होला जुन हामीले गर्न सक्छौँ त्यो तपाईँहरू हामीले सजेस्ट गर्नुहोला, त्यो हामी एप्लाई गर्न पुरै ट्राई गर्छौँ। यति भन्दै आजको भिडियोमा यति भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। नमस्ते।